कुनै पनि सेयर बिक्री गरिसकेपछि ब्रोकरले हाम्रो ब्याङ्क खातामा पैसा कति दिनमा पठाउँछ भन्ने जिज्ञासा हामी मध्येबाट धेरैजसो सेयर बिक्री गर्ने व्यक्तिहरूको मनमा रहन्छ। कतिपय साथीहरूले त मेरो खातामा पैसा आउँदै आएन भनेर पनि जिज्ञासा राखिराख्नुहुन्छ। इभन कतिपय साथीहरूलाई त यसले तनाव नै गराएको हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर हामीले कुनै पनि सेयर बिक्री गऱ्यौँ भने कति दिनमा हाम्रो ब्याङ्क खातासम्म आउने सम्भावना रहन्छ तपाईँले आफै पनि पत्ता लगाउन सक्नुहुन्छ यदि तपाईँले यो भिडियोलाई पुरा हेर्नुभयो भने। त्यसैले तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसलाई बुझाउनको लागि सबभन्दा पहिले मैले एउटा स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ रिसेन्टली मेरो खातामा जुन मैले बिक्री गरेको सेयर छ त्यसको पैसा आएको छ र यो पैसा जुन आएको छ हिजो आएको थियो, हिजो 22 जुनमा मेरो खातामा आएको छ। र तलपट्टि मैले तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर मैले बिक्री गरेको सेयर ट्रान्सफर गर्नको लागि एउटा मेसेज आएको थियो ब्रोकरबाट, त्यो आएको थियो 2025 6 महिना 19 गते। भनेपछि 19 तारिकमा मैले बिक्री गरेँ र मेरो खातामा आयो 22 तारिकमा। अब यसमा कति समय लाग्यो, लगभग 20, 21, 22, 19, 20, 21, 22, लगभग 3-4 दिनको समयमा मेरो खातामा आइसकेको छ। यसलाई डिटेलमा बुझाउनको लागि जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। जस्ट यहाँनिर म टिएमएस एकाउन्टमा आएको छु। टिएमएस एकाउन्टमा जब मैले अर्डर बुक हिस्ट्रीमा जब गएर मैले चेकआउट गरेँ कि मैले कहिले बिक्री गरेको रहेछु, यहाँनिर देखाएको थियो 19 तारिकमा मैले बिक्री गरेको रहेछु। यसरी 19 तारिकमा बिक्री गरिरहँदाखेरि 19, 20, 21, 22 4 दिनमा आयो र 4 दिनमा किन आयो यहाँनिर म देखाउन चाहन्छु। जस्तै तपाईँले क्यालेन्डरलाई फलो गर्नुभयो भने जस्तै मैले 19मा बिक्री गर्दाखेरि थर्सडे बिक्री गरेको थियो भने बिहिबार बिक्री गर्यो, फ्राइडे छुट्टी थिएन, स्याटरडेलाई अफ डे मान्छ भनेपछि स्याटरडे सेयर कारोबार हुने गर्दैन, त्यसैले गर्दा यो दिनलाई छुट्टी मानेको हुनाले 19मा बिक्री गरेको सेयर मेरो खातामा 21मा आउनुपर्ने हो, 1 2 3, 3 दिनका दिन, तर यहाँनिर 22मा आयो किनभने बिचमा के भयो एक दिन छुट्टी पर्न गयो। त्यसैले गर्दा यदि तपाईँले बिहिबार बिक्री गर्नुभयो भने त्यस्तो अवस्थामा स्याटरडे परेको हुनाले एक दिन डिले हुन्छ। यदि तपाईँले मान्नुहोस् सन्डे बिक्री गर्नुभयो भने कुनै केसमा सेयर सन्डे बिक्री गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले सन्डे बिक्री गरिसकेपछि मन्डे ट्युसडेमा तपाईँको ब्याङ्क खातामा पैसा आइहाल्छ। इभन कहिलेकाहीँ सामान्य डिले भयो भने त्यस्तो अवस्थामा वेडनेसडेमा पनि आउन सक्छ, तर यसभन्दा डिले भने नहुनुपर्ने हो। किनभने नर्मल्ली सेयर मार्केट अन्तर्गत तपाईँले कुनै पनि सेयर बिक्री गर्दै हुनुहुन्छ ब्रोकरको थ्रु भने त्यस्तो अवस्थामा 3 दिनभित्रमा नै तपाईँको ब्याङ्क खातामा त्यो पैसा आउनुपर्ने हुन्छ। त्यस कारणले यदि तपाईँले सन्डे बिक्री गर्नुभयो भने मन्डे ट्युसडेमा आउने भयो, मन्डे बिक्री गर्नुभयो भने ट्युसडे वेडनेसडेमा आइहाल्ने भयो, र तपाईँले ट्युसडे बिक्री गर्नुभयो भने वेडनेसडे थर्सडे फ्राइडेसम्म पनि आउन सक्छ। तर इनकेस कुनै बेलामा छुट्टी पर्नुभयो, जस्तै मान्नुहोस् तपाईँले यहाँनिर बिक्री गर्नुभयो, त्यस्तो केसमा यहाँ पनि छुट्टी भयो र यहाँ पनि छुट्टी भयो भने अब बुझ्नुहोस् यस्तो अवस्थामा के हुन्छ भने तपाईँले 19मा या 5 गते बिक्री गर्नुभयो, 6 गते छुट्टी छ, 7 गते 8 गते 3 दिन छुट्टी छ भने यस्तो अवस्थामा अब तपाईँले वर्किङ डेज एउटा यो भयो 5, यो 9 अनि 10 भनेपछि लगभग तपाईँले बुझ्न सक्नुहुन्छ लगभग 5-6 दिनको समय लिन सक्छ त्यस्तो अवस्थामा। त्यही भएर तपाईँले वर्किङ डेलाई हेर्नुपर्ने हुन्छ। त्यही भएर छुट्टीभन्दा पहिले तपाईँले बिक्री गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको ब्याङ्क खातामा त्यो पैसा आउन थोरै डिले गर्न सक्छ। तर तपाईँले यदि विकेन्ड स्टार्ट हुँदाखेरि तपाईँले स्टार्टिङमा बिक्री गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने 3 दिनमा नै तपाईँको ब्याङ्क खातामा त्यो सेयरको पैसा ट्रान्सफर हुने सम्भावना रहन्छ। त्यसैले गर्दा तपाईँले पनि यही अनुसार नै पैसा रिसिभ गर्नुपर्ने हुन्छ। 3-4 दिनभन्दा डिले भइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले ब्रोकरसँग कुरा गर्नुपर्ने हुन्छ, जुन ब्रोकरको अन्डरमा तपाईँले दोस्रो बजार अन्तर्गत खाता खोल्नुभएको छ। हो, यसरी नै हाम्रो ब्याङ्क खातासम्म हामीले सेयर बिक्री गरिसकेपछि ब्रोकरले पैसा ट्रान्सफर गर्ने गर्छन्। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले सेयर बिक्री गरिसकेपछि हाम्रो ब्याङ्क खातासम्म ब्रोकरले पैसा पठाउने गर्छन्। तपाईँले सेयर बिक्री गरेपछि तपाईँको ब्याङ्क खातामा आउँदा कति समय लाग्ने गर्छ तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला र साइडमा तपाईँले ब्राकेटमा ब्रोकर नम्बर पनि मेन्सन गरिदिनु होला, जसले गर्दा सबैभन्दा धेरै ढिलो पैसा पठाउने ब्रोकरको बारेमा हामीलाई थाहा हुनेछ र त्यस्ता ब्रोकरमा आगामी समयमा कुनै पनि साथीहरूले ब्रोकर एकाउन्ट क्रिएट गर्नुहुने छैन। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.